सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी लक्ष्मी जोशी र म प्रकाश पाठक उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि प्रस्तुत गर्ने गर्छौँ।
12औं संस्करणको विश्वकप क्रिकेट इङ्ल्यान्ड र वेल्समा जारी छ। 10 टोली बीचको प्रतिस्पर्धा केही रोमाञ्चकतासँगै अप्रत्याशित नतिजा पनि सुरुवातबाट नै देखिन थालेका छन्। विश्व क्रिकेटमा राम्रै छाप छोडेका मुलुकको हार होस् वा आयोजकले हात पारेको अप्रत्याशित नतिजा, सबैले क्रिकेट प्रेमीको ध्यान निकै तानेको छ। मुख्य रूपमा उदाएका राष्ट्रहरूले पार्ने प्रभावको अपेक्षा यसपटक पनि फितलो देखिएको छ, तर वरीयताको पुछारमा रहेका मुलुकको प्रदर्शनले पनि केही सन्तुष्ट हुने अवस्था बनाएको छ। आजको कार्यक्रममा हामी यसै सम्बन्धी एक सामग्री प्रस्तुत गर्नेछौँ।
इङ्ल्यान्ड र वेल्समा जारी विश्वकप क्रिकेटमा आजका दुई खेल सकिँदा 9वटा खेल सकिनेछन्। साउथ अफ्रिका र इङ्ल्यान्ड बीचको खेलबाट सुरु भएको 12औं संस्करणको विश्वकप क्रिकेटको प्रारम्भिक खेलहरूमै अनपेक्षित नतिजा हात परेका छन्। बलियो मानिएको दक्षिण अफ्रिकाले सुरुवाती दुवै खेल गुमाउँदा आयोजक इङ्ल्यान्डले पनि एक खेल गुमाएको छ। तुलनात्मक रूपमा मध्यम रनको योगफल बन्दै गएको जारी विश्वकपमा 3 खेल 200 भन्दा कम स्कोरमा सकिएका छन्। वेस्ट इन्डिज विरुद्ध 105 रनमा पाकिस्तान समेटिए पछिको खेलमा श्रीलङ्का न्युजिल्यान्ड विरुद्ध 136 रनमा समेटियो। हिजोको खेलमा श्रीलङ्का विरुद्ध अफगानिस्तान 152 रनमै समेटिँदै लगातार दोस्रो हार भोग्न बाध्य भयो। यो विश्वकपमा दुई खेलमा 300 भन्दा बढी रन बनेका छन्। साउथ अफ्रिका विरुद्ध बङ्गलादेशले कीर्तिमानी 330 रन बनाउँदै पहिलो खेलमै उत्कृष्ट सुरुवात गर्यो। त्यसको भोलिपल्ट पाकिस्तानले 348 रन बनाउँदै इङ्ल्यान्डलाई स्तब्ध पार्यो। श्रीलङ्काले दिएको 187 रनको सामान्य लक्ष्य पनि अफगानिस्तानले भेट्न नसक्नु जारी विश्वकपको लो स्कोरिङ जित थियो। जोए रुट जारी विश्वकपमा अर्धशतक बनाउने पहिलो खेलाडी भन्दा शतक बनाउने दोस्रो खेलाडी इङ्ल्यान्डकै जस बटलर बने। पहिलो विकेट भने इमरान ताहिरको नाममा रह्यो। पाकिस्तानका मोहम्मद आमिरले दुई खेलमा 5 विकेट लिइसकेको विश्वकपमा अफगानिस्तानका मोहम्मद नाबी र श्रीलङ्काका नुवान प्रदीपले एकै खेलमा समान 4 विकेट हात पारिसकेका छन्।
हालसम्म बलरले 12 ओभर मेडन फाल्दा आन्द्रे रसेलले 3 फाल्दै मात्र 4 रन खर्चेर 2 विकेट लिएका छन्। हालसम्म दोहोरो अर्धशतक हान्ने खेलाडी जोए रुट मात्र हुन्। उनी जारी संस्करणमा सर्वाधिक रन बनाउने खेलाडी पनि हुन्। यो विश्वकपमा इङ्ल्यान्डले साउथ अफ्रिका विरुद्ध निकालेको 104 रनको फराकिलो जित नै ठूलो जित हात हो। त्यस्तै श्रीलङ्काले न्युजिल्यान्डले 10 विकेटले पराजित गरेको पनि अर्को कीर्तिमान हो। एकै म्याचमा बनेको सबैभन्दा बढी रन इङ्ल्यान्ड र पाकिस्तान बीचको खेलमा रहेको छ, जसमा दुवै इनिङ्समा गरी 681 रन बनेको छ। सातौं खेल सकिँदा 51 छक्का प्रहार भएका छन् भने 105 विकेट झरिसकेका छन्। उमेरका हिसाबले जारी विश्वकपमा अफगानिस्तान सबैभन्दा युवा टोली हो भने श्रीलङ्का पाको टोलीका रूपमा रहेको छ। अफगानिस्तानको औसत उमेर 27.68 वर्ष रहेको छ। श्रीलङ्काको औसत उमेर 30.40 वर्ष रहेको छ। लगातार 5 पटक विश्वकप खेलिरहेका वेस्ट इन्डिजका क्रिस गेल यो विश्वकप खेल्ने दोस्रो पाको खेलाडी हुन्। उनी 39 वर्ष 251 दिनमा 12औं संस्करण खेलेका थिए। यो विश्वकपमा पाको खेलाडी भने दक्षिण अफ्रिकाका इमरान ताहिर हुन्। उनी 40 वर्ष 64 दिनमा यो विश्वकपको यात्रामा छन्। पाकिस्तानका मोहम्मद हाफिज तेस्रो, महेन्द्र सिंह धोनी चौथो र शोएब मल्लिक पाँचौं पाका खेलाडी हुन्। सबैभन्दा कम उमेरमा विश्वकप भने अफगानिस्तानका मोजिब उर रहमान रहेका छन्। उनले 18 वर्ष 62 दिनमा यो विश्वकपको यात्रा सुरु गरेका हुन्। पाकिस्तानका शाहिन अफ्रिदी र मोहम्मद हुसैन 19 र पाकिस्तानका सदाब खान र रशिद खान 20 वर्षमा विश्वकप खेलिरहेका छन्।
विश्वकप क्रिकेटका 7वटा खेल सकिँदासम्म आशा गरेका ब्याट्सम्यानले पनि उल्लेख्य प्रदर्शन गर्न सकेका छैनन्। भारत र साउथ अफ्रिका बीचको खेलमा विराट कोहली र फाफ डुप्लेसिसलाई महत्वपूर्ण खेलाडीको रूपमा हेरिएको छ। न्युजिल्यान्ड, वेस्ट इन्डिज र बंगलादेशले औसत प्रदर्शन जारी राख्दा यसपटकको विश्वकपमा नवप्रवेशी अफगानिस्तान लगायतका मुलुकहरूले भने कमजोर प्रदर्शन गरिरहेका छन्। विश्वकपको प्रमुख दावेदार मध्येको एक टोली भारत धेरै हदसम्म कप्तान विराट कोहलीको प्रदर्शनमा निर्भर रहेको छ। यसपटक भने उनलाई महेन्द्र सिंह धोनीले पनि उत्कृष्ट साथ दिएका छन्। जारी विश्वकपमा दक्षिण अफ्रिकाले लगातार दोस्रो हार बेहोरेपछि कप्तान फाफ डुप्लेसिसको तीव्र आलोचना भइरहेको छ। ब्याटिङ पंक्तिको आलोचना पनि उत्तिकै भइरहेको छ। अहिलेसम्म विश्वकप क्रिकेटको उपाधि जित्न नसकेको दक्षिण अफ्रिकालाई विश्वकप अभियान जारी राख्नका लागि अबका खेल महत्त्वपूर्ण रहेका छन्। यद्यपि अब उसले महत्त्वपूर्ण मानिएका खेलहरूमा बलिया टोलीसँग प्रदर्शन गर्नुपर्ने भएकाले उसलाई त्यो अवस्था निकै गाह्रो पर्ने विश्लेषकहरूको अनुमान।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्ने पल्सर स्पोर्ट्स अवार्डको विधा पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। मनोनयनमा फुटबलकी सावित्रा भण्डारी, क्रिकेटका सन्दीप लामिछाने, भलिबलकी रेशमा भण्डारी, ब्याडमिन्टनका प्रिन्स दाहाल र शारीरिक सुगठनका महेश्वर महर्जन छनौट भएका छन्। वर्ष 2075मा उत्कृष्ट प्रदर्शनका साथसाथै संचार माध्यम तथा समर्थक माझ चर्चामा रहेका उत्कृष्ट 5 खेलाडी छनौट गरी मनोनयन गरिएको मञ्चले जनाएको छ। एसएमएस, फेसबुक लाइक, मञ्चका सदस्य तथा राष्ट्रिय खेलका मुख्य प्रशिक्षकको मतका आधारमा विजेताको घोषणा असार 17 गते प्रज्ञा भवनमा हुने अवार्ड समारोहको दिन गरिनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य स्ट्राइकर सावित्राले वर्ष 2075मा घरेलु तथा अन्तर्राष्ट्रिय फुटबलमा लगातार उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। भारतमा भएको हिरो गोल्ड कप तथा नेपालमै सम्पन्न साफ च्याम्पियनसिपमा नेपाललाई उपविजेता बनाउन उनको भूमिका महत्वपूर्ण थियो। युवा स्टार लामिछाने नेपालले खेलेका अन्तर्राष्ट्रिय प्रतियोगितामा मुख्य खेलाडीका रूपमा छन्।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याटिङ कन्सल्टेन्ट उमेश पटुवालले मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत पटुवाललाई नेपालको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। राखेपले यसै साता राजधानीमा एक कार्यक्रमका बीच उनीसँग एक वर्षको सम्झौता समेत गरेको छ। आइसिसीले उनको मासिक तलब 7,000 अमेरिकी डलर प्रदान गर्ने जनाएको छ। उनको भत्ता र अन्य खर्च पनि आइसिसी आफैले बेहोर्ने सहमति भएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आगामी मंगिर दोस्रो साता हुने भएको छ। अखिल नेपाल फुटबल संघको यसै साता बसेको बैठकले ए डिभिजन लिग मंगिर 12 देखि सुरु गर्ने निर्णय गरेको हो। यस्तै ए डिभिजन लिगका उत्कृष्ट 6 र एन्फा प्रेसिडेन्ट कपका उत्कृष्ट 4 टोलीबीच राष्ट्रिय लिग गर्ने एन्फाले जनाएको छ। जिल्ला लिगमा छनौट भएका 7 प्रदेशका टोलीबीच हुने एन्फा प्रेसिडेन्ट कप एन्फाले नै गर्ने निर्णय पनि बैठकले गरेको छ। साथै प्रदेश लिग सञ्चालन गर्न 6 प्रदेशमा संयोजक चयन गरिएको छ। गण्डकी प्रदेशमा छिट्टै संयोजक तोक्ने एन्फा प्रवक्ता किरण राईले जानकारी दिए। एन्फा बैठकको निर्णय अनुसार फ्रान्समा आज भएको फिफा कंग्रेस बैठकमा नेपालको तर्फबाट एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङ, उपाध्यक्ष वीरबहादुर खड्का सहभागी भए।
आर्मीका खगेन्द्र भाटले दोस्रो अन्नपूर्ण म्याराथनको उपाधि हात पारेका छन्। अन्नपूर्ण आधार शिविर एबीसीदेखि घान्द्रुकसम्मको 42.195 किलोमिटर दूरी उनले 4 घण्टा 6 मिनट 53 सेकेन्डमा पार गरे। दोस्रो अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव अन्तर्गत अन्नपूर्ण आरोहण दिवस जुन 3 का अवसर पारेर सोमबार एबीसीदेखि घान्द्रुकसम्म आयोजित अन्नपूर्ण म्याराथनमा पहिलो भएका आर्मीका राणा भाटले 1,05,000 रुपैयाँ प्राप्त गरेका थिए। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण आरोहण दिवस जुन 3 को अवसर पारेर आयोजना गरेको म्याराथनमा आर्मीका खेलाडीको वर्चस्व रहेको थियो। गत वर्ष पहिलो भएका आर्मीका हरिकुमार रिमाल यस वर्ष दोस्रो भए। उनले 4 घण्टा 14 मिनट 40 सेकेन्डमा निर्धारित दूरी पार गरेका थिए। गत वर्ष उनले 4 घण्टा 17 मिनटमा म्याराथन पूरा गरेका थिए। आर्मीकै गोपाल तामाङले 4 घण्टा 22 मिनट 29 सेकेन्डमा दूरी पार गरे। घान्द्रुकका स्थानीय धावक सचिन गुरुङ चौथो भए। उनले 4 घण्टा 27 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका थिए। अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले जेठ 17 देखि 20सम्म आयोजना गरेको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवको अन्तिम दिन म्याराथन भएको हो। एबीसीबाट सुरु भएको म्याराथन माछापुच्छ्रे आधार शिविर, बगर, देउराली, हिमालय, दोभान, सिनुवा, भनुवा, छोमरोङ, घुर्जुक, टाँडापानी, भैँसी खर्क हुँदै घान्द्रुकमा टुङ्गिएको थियो। म्याराथनमा 55 धावकले सहभागिता जनाएका थिए। म्याराथनमा दोस्रो हुनेले 75,000 र तेस्रो हुनेले 55,000 रुपैयाँ प्राप्त गरे। विजयी धावकलाई युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले पुरस्कार वितरण गर्नुभयो।
उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा 16 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। राजधानीमा पत्रकार सम्मेलन गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले आगामी जेठ 31 देखि असार 14 गतेसम्म हुने प्रतियोगितामा 16 टोलीले प्रतिस्पर्धा गर्ने जनाएको हो। लिग कम नकआउटका आधारमा हुने प्रतिस्पर्धामा सहभागी हुने टोलीलाई तयारी खर्च स्वरूप 50,000 रुपैयाँ प्रदान गरिने महिला फुटबल समिति संयोजक पेमा लामाले जानकारी दिइन्। सहभागी टोलीले बढीमा 5 जनासम्म विभागीय अथवा राष्ट्रिय टोलीका खेलाडी राख्न पाउनेछन्। प्रतियोगिताको विजेताले 5, दोस्रोले 3 लाख रुपैयाँ पाउनेछन्।
फेयर प्ले टोलीलाई 50,000 तथा सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा धनगढी, विराटनगर, भीमेश्वर, हेटौँडा, चन्द्रपुर, वालिङ, पनौती, शम्भुनाथ, काठमाडौँ, बाँसगढी, बाह्रविसे, काबसुती, बेदोर, चौदण्डी, घोराही र पोखरा महानगरपालिकाका टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सम्पन्न गर्न 28,81,400 रुपैयाँ खर्च हुने अनुमान एन्फाले गरेको छ।
हिमालयन व्हाइट हाउस कलेजले आइतबार नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई ब्रान्ड एम्बासडर बनाएको छ। व्हाइट हाउसको पारससँग 3 वर्षको सम्बन्ध रहेको छ। कलेजका अध्यक्ष युवराज शर्मा र पारसले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। पारस व्हाइट हाउसका पूर्व विद्यार्थी समेत हुन्। ब्रान्ड एम्बासडर भएपछि उनी कलेजको खेलकुद गतिविधिमा सहभागी हुने जनाउँदै व्हाइट हाउसका अध्यक्ष शर्माले शिक्षा र खेलकुद सँगै जोडेर लैजानका लागि तथा क्रिकेटको विकासका लागि केन्द्रित हुन अनुबन्धन गरेको बताए। सोही अवसरमा व्हाइट हाउसले बास्केटबल, क्रिकेट र फुटबल गरी 30 जनालाई छात्रवृत्ति समेत प्रदान गरेको थियो। भक्तपुरको दुवाकोटमा बनाउन लागि प्रस्तावित हिमालयन इन्टरनेसनल क्रिकेट एकाडेमीलाई केन्द्रित गरेर व्हाइट हाउसले पारसलाई लिएको हो। 40 रोपनी जग्गामा निर्माण हुने सो स्पोर्ट्स एकाडेमीका रूपमा रहनेछ र क्रिकेटमा केन्द्रित भएर चल्ने शर्माले बताएका छन्। मंसिरदेखि निर्माण कार्यको सुरु भई वैशाखदेखि सञ्चालनमा ल्याउने व्हाइट हाउसको लक्ष्य छ। त्यसमा 100 जना विद्यार्थीलाई पढ्ने र खेल्ने व्यवस्था मिलाइएको शर्माले बताए। यस्तै नेपाली क्रिकेट टोलीका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी क्रिकेटिङ नेपाल.कमको ब्रान्ड एम्बासडर नियुक्त भएका छन्। क्रिकेटिङ नेपालले यसै साता एक कार्यक्रम गर्दै ऐरीलाई ब्रान्ड एम्बासडर नियुक्त गरेको हो। आगामी डिसेम्बरसम्मका लागि गरिएको सम्झौता अनुसार ऐरीले आफ्नो ब्याटमा क्रिकेटिङ नेपालको स्टिकर प्रयोग गर्नेछन्। ऐरीले आफू क्रिकेटिङसँग जोडिन पाउँदा खुसी लागेको बताए।
तनहुँको भीमात रंगशालाको प्याराफिट निर्माण कार्य तीव्र पारिएको छ। भीमात नगरपालिकाले विनियोजन गरेको 48 लाख रुपियाँ बजेटबाट प्याराफिट बन्न लागेको हो। नगर प्रमुख मेघबहादुर थापाले चालु आर्थिक वर्षमा प्याराफिट बनाउन सुरु गरेको र अर्को वर्ष पनि निरन्तरता दिएर काम सम्पन्न गर्ने बताएका छन्। रंगशालाको पूर्वाधार निर्माणमा नगरपालिकाले जोड़ दिएको छ। उनले भने सीमित बजेटले प्यारापिट निर्माण नहुने भन्दै उनले नगरबाट निरन्तर सहयोग रहने बताए। प्रदेश र संघीय सरकारसँग पनि बजेट माग गर्ने उनको योजना छ। रंगशाला परिसरमा सुविधा सम्पन्न शौचालय पनि बन्नेछ। चालु आर्थिक वर्षभित्रै निर्माण हुने शौचालयका लागि नगरपालिकाले 11 लाख रुपियाँ बजेट छुट्याएको छ। भीमात रंगशालालाई प्रदेश स्तरीय बनाउने हाम्रो लक्ष्य हो, नगर खेलकुद विकास समितिका अध्यक्ष प्रेमबहादुर थापाले भने। जग्गा अभावले पनि कठिन छ। जग्गा पर्याप्त उपलब्ध भए पनि प्रदेश स्तरको बनाउन खेलकुद विकास समिति तयार भएको र नभए जिल्ला स्तरकै बनाउने योजनामा छन्। रंगशालाको संरचना अनुसार खेल मैदानको पश्चिम र दक्षिणतर्फ सबै ठाउँमा प्यारापिट बनाउन सकिन्छ। उत्तर र पूर्वतर्फ पनि घरहरू भएकाले समस्या देखिएको छ। पहिलो चरणमा पश्चिमतर्फ 75 मिटर लामो 9 स्टेपको प्यारापिट निर्माण भइरहेको छ। बजेट पर्याप्त नभएकाले चरण चरणमा निर्माण गर्नु परेको हो। कम्तीमा 15,000 दर्शक क्षमताको प्यारापिट बनाउने लक्ष्य छ। प्यारापिटसँगै कभर हल पनि निर्माण हुनेछ। मैदानको दक्षिणमा कभर हल निर्माण गर्ने तयारी भइरहेको छ। कभर हलमा बास्केटबल, भलिबल र ब्याडमिन्टन जस्ता इन्डोर खेल सञ्चालन गरिनेछ। युवा क्लब भीमातको सक्रियतामा रंगशाला संरक्षण गर्दै आइरहेको क्लबका पूर्व अध्यक्ष नारायण प्रसाद लम्सालले बताएका छन्। मैदान करिब 20 रोपनी जग्गामा छ। रंगशाला सहित सिसौघारीसम्म 65 रोपनी जग्गा संरक्षित रहेको उनले बताएका छन्।
साबिक विजेता झापाको मेची नगर नगरपालिकाले दोस्रो संस्करणको सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिताको उपाधि जितेको छ। मेचीले सूर्योदय नगरपालिका स्थित करफोकमा सम्पन्न फाइनलमा इलामको देउमाई नगरपालिकालाई 3-2 गोल अन्तरले पराजित गर्यो। सुरुवाती अग्रता लिएको देउमाई अन्तिम समयसम्म टिक्न नसक्दा मेची नगरले उपाधि दोहोर्याएको हो। 41औं मिनटमा देउमानका कर्ण लिम्बुले फ्री किक मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको पहिलो मिनटमै मेची नगरका निरज बस्नेतले फ्री किकमै गोल गरी खेल बराबरीमा पुर्याए। निशन लिम्बुले 68 र 71औं मिनटमा गोल गर्दै मेचीलाई 3-1 को अवस्थामा पुर्याएका थिए। खेलको अन्तिम समयमा लिम्बुले अर्को गोल थपेपछि खेल 3-2 को अवस्थामा पुगेको थियो। जितसँगै विजेता मेचीले 2 लाख रुपैयाँ सहित ट्रफी हात पार्यो। उपविजेता देउमाईले 1 लाख रुपैयाँमा चित्त बुझायो। सूर्योदय नगरपालिकाको आयोजनामा भएको प्रतियोगितामा इलामका 4 र झापाका 5 सहित 9 नगरपालिकाको सहभागिता थियो।
नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत भलिबल टिम छनौटका लागि बुटोलस्थित एभरेस्ट माविका 3 छात्रा पहिलो चरण छनौटमा परेका छन्। पूनम चन्द, सरस्वती कटेल र एम कली कुँवरले अवसर पाएका हुन्। अन्तिम चरणसम्म छनौट भएमा नेपालको तर्फबाट खेल्न पाउने प्रशिक्षक अर्जुन घिमिरेले जानकारी दिए। अहिले उनीहरूसँगै 25 जना पहिलो चरण छनौटमा परेका छन्। घिमिरेका अनुसार आर्मीबाट 7, एपीएफबाट 5, नेपाल पुलिसबाट 3, प्रदेश 3बाट 3, गण्डकी प्रदेशबाट 3, प्रदेश 5 को बुटोलबाट 3 गरी 25 खेलाडी छानिएका हुन्। यी मध्ये 12 जना अन्तिम टोलीमा पर्नेछन्।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। स्पेनी राफेल नाडाल र Swiss Roger Federer French Open टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलमा जापानका केही निसिकोरीलाई 3-0को सोझो सेटले पाखा लगाउँदै नाडालले अन्तिम चारको यात्रा तय गरेका हुन्। निसिकोरीलाई 6-1, 6-1 र 6-3को सेटले पाखा लगाउँदै नाडाल विजयी भए। अर्को खेलमा फेडररले आफ्नै देशका स्टनिस्लस वावरिन्कालाई 3-1को सेटले स्तब्ध पारे। पहिलो सेट 7-6को संघर्षपूर्ण जित निकालेका फेडररले दोस्रो सेट 4-6ले गुमाएका थिए। त्यसपछिका सेटमा 7-6 र 6-4को जित हात पार्दै फेडररले नाडालसँगको सेमिफाइनल भेट पक्का गरेका हुन्। महिला एकलतर्फको खेलमा जित निकाल्दै बेलायतकी जोहना कोन्टा र चेक रिपब्लिककी मार्केटा भोन्डोसोभा सेमिफाइनलमा प्रवेश गरेका छन्। कोन्टाले अमेरिकी स्लोन स्टेफेन्स र भोन्डोसोभाले क्रोएसियन पेट्रा मार्टिकलाई पराजित गरिन्।
मोहम्मद सलाहले सुरुमा र डिभोक अरिगीले अन्त्यतिर गरेको गोल मद्दतमा लिभरपुलले शनिबार राति टोटनहमलाई हराएर छैटौं पटक युरोपेली च्याम्पियन भएको छ। लिभरपुलले युरोपेली च्याम्पियन्स लिगको फाइनलमा इंग्लिश प्रतिद्वन्दीलाई 2-0ले हराएको हो। यो सँगै लिभरपुल व्यवस्थापन योर्गन क्लोपले युरोपेली फुटबलको सबैभन्दा ठूलो उपाधि जित्न सफल भयो। सलाहले दोस्रो मिनटमा पेनाल्टीबाट गोल गरे। च्याम्पियन्स लिगमा सबैभन्दा चाँडै सम्भव दोस्रो गोलको अवसर टोटनहमले 48औं सेकेन्डमा बल आफ्नो पेनाल्टी एरियामा ह्यान्ड गरेपछि प्राप्त गरेको हो। ओरिगीले भने 88औं मिनटमा गोल गर्दै लिभरपुलको जित सुनिश्चित गरे। गत वर्षको फाइनलमा रियल मड्रिडसँग पराजित लिभरपुल यसपटक भने भाग्यमानी रह्यो।
दक्षिण अफ्रिकालाई एक दिवसीय विश्वकप यात्रामा ठूलो झड्का लागेको छ। टोलीका तीव्र गतिका बलर डेल स्टेन काँधको चोटका कारण विश्वकपबाट बाहिरिएका छन्। 35 वर्षीय स्टेन आजको खेलमा पनि अनुपस्थित भएका छन्, तर यी अनुभवी बलर प्रतियोगिताबाटै बाहिरिन बाध्य भएका छन्। फलस्वरूप दक्षिण अफ्रिकाका मुख्य प्रशिक्षक ओटिस गिब्सनसँग बलिङ विकल्प कम भएको छ। प्रतियोगिताको बाँकी खेलका लागि दक्षिण अफ्रिकाले बायाँ हाते तीव्र गतिका बलर बेउरन हेन्ड्रिक्सलाई स्टेनको ठाउँमा प्रतिस्थापन गरेको छ। दक्षिण अफ्रिकाका अर्का तीव्र गतिका बलर लुङ्गी निग्दीलाई पनि समस्या रहेको छ। विश्वकप सुरु हुनु अघि नै अर्का तीव्र गतिका बलर एनरिक नोर्जे औंलाको चोटका कारण टोलीमै पर्न असफल भएका थिए।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।